بتعمل.
Hello guys, नमस्ते and welcome back to my new vlog. Angel तामाङको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु है। जाडोको महिना छ हाम्रो चाहिँ, अनि छुट्टी छ 5 दिनको लागि। छुट्टी चाहिँ के को भन्दा जाडो महिनाको छुट्टी हो है। अस्ति एक्जाम सक्यो, अनि एक्जाम सकेपछि चाहिँ स्कुलको छुट्टी हुन्छ नि त जाडो महिनाको लागि है। जाडोमा त्यही हो। अनि हाम्रो चाहिँ छुट्टी छ। मलाई चाहिँ अनि रुममा बस्नै मन लाग्दैन कि बन्दा, मलाई रुम बस्नु मन लाग्दैन, घुम्नुपर्ने हुन्छ, भ्लग गर्नुपर्ने हुन्छ है। रुम बसेर काम हुँदैन नि त। अब हाम्रो यहाँ आश्विनहरू छ, आश्विनहरू चाहिँ रुममै बस्ने, गेम खेल्ने है। उनीहरूलाई इन्जोय छ, उनीहरूलाई बाहिर कहीँ जानु मनै लाग्दैन। उनीहरूलाई जाउँ जाउँ बाहिर जाउँ घुम्नु जाउँ भन्नुपर्छ, उनीहरू बन्दा जाँदै जाँदैन है। फ्री फायरको तिमी किङ हो, किङ होइन बट हो। सो गाइज एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ 2 बजिसक्यो, गर्मी गर्मी पनि छ बाहिर। यहाँ चाहिँ काठमाडौँमा चाहिँ है बिहान र बेलुका मात्रै अलिअलि जाडो हुन्छ, नत्र गर्मी नै हुन्छ। दिउँसो चाहिँ गर्मी हुन्छ है, बिहान बेलुका चाहिँ हल्का जाडो हुन्छ। बिहान उठ्नु चाहिँ गाह्रो हुन्छ, त्यही हो है। छुट्टी छ अहिले त हामी 8-9 बजी उठ्छौँ, त्यही हो। एकछिनमा भेट्नुपर्छ गाइज, इन्जोय गर्नुपर्छ भ्लगमा है। हेलो साथी, ऊ हाम्रो यादव अब लागिदिनु पर्ने हुन्छ। जाउँ यादव घुम्न, हामी घुम्नु के ए हिँड न, काम कति गर्नु, काम काम होइन। अब यहाँबाट हामीले लाग्दिनु के बोक्नु भएको क्याप किन चिर्यो? किन के गर्नु यसलाई?
यहाँ हालेर सिलाउनु।
ए सिलाउनुलाई जाउँ अनिल सोल्टी, इन्जोय गर केटा। ल विवेक गएकै हामी, यादव अब जाउँ भन्दा मानेन, अब हामी लाग्दिनु पर्यो नि, के गर्नु। ल ल सोल्टी है, हामी घुमेर आउँछौँ। हेलो गरिदिनु नि त मेरो भ्लगमा, तपाईँलाई त देखाएकै छैन मेरो भ्लगमा। हाम्रो सोल्टी ल ल ल यादव है ल। सो गाइज फाइनली हामीले यहाँबाट लाग्दिसक्यौँ। अब हामीले चट्ट लाग्दिनु पर्ने हुन्छ है। हाम्रो काम छैन त्यतिकै, हामी अल्लारे ठिटो हो, हामी घुम्ने हो। दाइ खाना खानुभयो त अनि तपाईँले?
खाना भयो भाइ भर्खरै।
अब घुम्नु जानुहुन्न होला तपाईँ त, हामी जस्तो अल्लारे होइन। अब
अब जान्छौँ एक दिन पछि।
हामी त लास्ट अल्लारे भयो दाइ,
गाह्रो छ के गर्नु,
गाह्रो छ। सो यहाँबाट लाग्छ हाम्रो एलएमा चाहिँ अहिले के हुँदैछ भने गाइज है, एलए कप हुँदैछ हाम्रो एलए। यहाँ फुटसल है, फुटसल, रनिङ, सिङ्गिङ, डान्सिङ सबै हुन्छ है।
सङ्घीय
त्यसको चाहिँ कप हुँदैछ एलए कप रे। निकै बवाल म्याच भइरहेछ क्या, 2-3 दिन भयो अब, तर म हेर्न जानु पाएको छैन। म जान्छु होला भोलि पर्सि। आज त हाम्रो सातो बाटोको यो हात्तीवनमा पो मजा रहेछ त गाइज। सेट यार, आज हामी के गर्नु, लगन खेल जानुपर्ने काम छ है। यहाँ ओभरै क्रेज आज यहाँ राईहरूको के अरे सोल्टी राईहरूको के कल्चर हो यो आज? उधौली कल्चर यहाँ पो मजा रहेछ। आज हात्तीवन आएको भए यस्तो मजा आउने रहेछ यार यो डाँडामा। हामीलाई थाहा नै थिएन कि, हामीलाई थाहा नै थिएन। मेन कुरो चाहिँ कला प्रदर्शन यहाँ हुने थियो रहेछ यार, राइनीहरू देख्नु पाइने थियो रहेछ। के गर्नु, हाम्रो अन्त भाग्यमै छैन भन्ने जस्तो रहेछ। मलाई यो पछाडिको बिल्डिङ चाहिँ ओभर ठुलो लागेको यार, ओभर ठुलो। यो मेबी फ्याक्ट्री होला सायद है। हाम्रो गाडी नै आयो, अब यहाँबाट चढेर लागिदिनु पर्ने हुन्छ हामीले।
सोल्टीले गोल छिराउने भयो।
गोल छिराउने भयो, ह्याट्रिक छिराउने नै भयो सोल्टीले। सोल्टी के छिराउने नै हो? सुदीप सम्झीले त अस्ति लानुभयो होला होइन? जुत्ताहरू बवाल बवाल छ यार। लास्ट बवाल भने चाहिँ कस्तो यो चाहिँ लाइक यो कति, यो 5000 कतिको भन्दै हुनुहुन्थ्यो दाइले, बवाल छ। मलाई चाहिँ अहिले नै जुत्ता चाहिएको छैन, त्यही भएर म चाहिँ लाँदिनँ है। यसको यो सुज चाहिँ लास्ट बवाल बवाल के होइन यो चाहिँ, यसको चाहिँ मलाई दामी लाग्छ है। Looks like this. यहाँबाट चाहिँ जुत्ता सुत्ता किनेर चाहिँ चट्ट लागिदिनु पर्ने हुन्छ है हामीले चाहिँ। खोइ लिइसक्नु हो सोल्टीले? अर्को त्यो
यो यसको यहाँबाट जान्छ कि?
हजुर।
जाँदैन नि सोल्टी, यो जुत्ता चाहिँ ओरिजिनल। अनिल सोल्टीले यो पनि लिनु आँट्नु भएको छ एउटा लास्ट। म त काठमाडौँमा त तामाङ हुँदैन, बाहुन मात्रै हुन्छ होला भनेको यार। बाहुन त म देख्दै देख्दिनँ, देख्दै देख्दिनँ बन्दा है। त्यस्तो छ पारा, बाहुनहरू यहाँ देखिँदैन। तामाङको चलपल ओभर बवाल छ है, तामाङै तामाङ रहेछ सबै। जस अब चाहिँ यहाँबाट हामीले जुत्ता सुत्ता किनेर चट्ट लाग्दिनु पर्ने हुन्छ है। त्यही हो, भोक लागिसक्यो यार मलाई त।
ल हाम्रो केटाहरू अगाडि पनि गइरहेको छ है।
त्यो तिमीले धेरै अगाडि लगाएको
त्यो बन्द गरे।
कस्तो अगाडि यस्तो।
गाइज, म जुत्ता बोकेर आउँदैछु यहाँनिर।
ल गाइज होइन, अब चाहिँ हामी खाजा खान जानुपर्ने हुन्छ। सपिङ सक्यो, अब चाहिँ हामी खाजा खान जानुपर्ने हुन्छ। के खाजा खाने हो?
दामी भ्लग
ल ल ल ल ल आऊ गाइज।
केटाहरूले उफ्रिँदैछ, गर न गर, कस्तो दामी भ्लग गरिरहेको छ यार विष्णुले।
म भएकै यो मान्छे लास्टै भिड है यो लगन खेलमा त, बाफ्रे गाइज।
यो चाहिँ मेरो फेभरेट गाडी हो गाइज। ओहो हो, क्या मजा आ रहा है यार। यो कस्तो खालको गाडी हो भने नि गाइज, उपर देख्नु भएको छ नि तपाईँहरू, त्यो दुईजना मान्छे अगाडि हिँड्दैछ नि, त्यो पछाडि एउटा टेम्पो भन्छ त्यसलाई। ल ल ल ल, सातो बाटो सातो बाटो। यसमा त ह्यान्डल स्यान्डल पुरै व्यवस्था यस्तो खालको पो छ त गाइज, पुरै कुनै गाइज फाइभ स्टारको गाडी भन्दा कम छैन गाइज। बवाल बवाल मजा लाग्ने। म चाहिँ यस्तो काठमाडौँमा आएर चाहिँ यस्तोमा चढ्नु पायो भने चाहिँ ओभर खुसी गाइज, ओभर खुसी म चाहिँ है। सो गाइज फाइनली हाम्रो खाजा पनि आइसक्यो है। सोल्टीको त्यहाँ छ, हामी चाहिँ बर्गर खान आँटेको आज है। सो अब चाहिँ यहाँबाट हामीले खाजा खानुपर्ने हुन्छ है। अनि हाम्रो चाहिँ सम्तीलाई पर्खेको, सम्ती चाहिँ आएकै छैन है। हाम्रो केटाहरू कहाँ हरायो हरायो है, दुईजना हरायो। हामी चाहिँ यहाँ मस्त खाजा खाँदै है, यस बवाल भइरहेको। भेज बर्गर खुवाइ जाँदैछ हाम्रो चाहिँ गाइज है। गाइज फाइनली हामीले खाजा साजा खाइसक्यौँ। हामीले चाहिँ, मैले चाहिँ खाइसकेँ, अरू हामी सबैले खाइसक्यो। आश्विन र विष्णु चाहिँ ढिलो आयो नि त, उनीहरूको चाहिँ भर्खर हुँदैछ। अनि विष्णु के छ हौ खबर? पुरै खाजा साजा भयो, अब लाग्दिने है। हाम्रो
लाग्दिने फोटो सोटो खिच्यो होइन, अब लाग्दिने हो।
फोटोसोटो खिच्यो, हाम्रो काम भइसक्यो। अनि यतातिर चाहिँ व्यवस्था यस्तो खालको छ। अनि आश्विन सर कस्तो छ खाजा? चाइनिज बोय लास्टै लजाउने यार, यस्तो क्युट छ, लजाएर लजाएर यार हैरान। हाम्रो हिपहप सोल्टी है, उहाँ चाहिँ ऱ्यापर, हाम्रो ऱ्यापर सोल्टी हो। यता सो गाइज फाइनली अहिले चाहिँ मैले कपाल काट्ने ठाउँमा आइपुगेँ है। अब चाहिँ मैले कपाल काट्नुपर्ने हुन्छ यहाँनिर चट्ट लाएर। लेट भइसक्यो यार, माथि काटिदिनु।
स्लो भन्नु, स्लो भन्नु, स्लो।
हजुर ठुलो स्लो हानिदिनु। सो गाइज अब चाहिँ मैले यहाँबाट कपाल काटेर जानुपर्ने हुन्छ। हामीले खाजा साजा खाएर अलरेडी आइसक्यौँ है। कस्तो काटिदिनु भने नि त यता तल जिरोमा हानिदिनु, माथि कैँचीले हान्नुहुन्छ होला होइन। अनि अगाडिको चाहिँ नछोइदिनु ल, अस्ति धेरै छोटो भयो, त्यही भएर दामी काटिदिनु त ल।
यस्तो मलाई
खै खाजा खानुभयो तपाईँहरूले? कतिखेर बन्द गर्नुहुन्छ सरले?
मेरो 7.5।
7:30। सो गाइज फाइनली दाइले मेरो कपाल काटिदिइसक्नु भयो है। अघि म त्यस्तो झ्याउसे थिएँ, अहिले म यस्तो भइसकेँ, झ्याउसे केटो हिरो भइसक्यो गाइज। त्यही हो, अब यहाँबाट लागिदिनु पर्ने हुन्छ हामीले। दाइ ल 1000को नोट छ, यसलाई चाहिँ चट्ट मिलाएर गरिदिनु त दाइ, लिनु त दाइ। दाइले दामी काटिदिनु भयो यार कपाल जेस। ल
छोटो
हाम्रो खुल्ला नोटै छैन दाइ। अघि झ्याउसे थिएँ म, अहिले यस्तो भइसक्यो गाइज फाइनली है। आहा, अब इसको मैं इधर से उठा के ऐसा करूँगा, फिर बढ़िया बनेगा मेरा बाल, होइन दाइ? हो नि। यति भएपछि त के म ह्यान्डसम होइन र पारा त नभनौँ। मलाई यो डाइलग मनै पर्दैन यार, किन किन भन्दा मन पर्दैन यो डाइलग मलाई। ह्यान्डसम होस् नहोस् यो डाइलग मनै पर्दैन मलाई।
आज डाइलग चाहिँ हामीलाई सरले चाहिँ मिठो मिठो डाइलग हान्छ, अरू त त्यस्तै हो है। मैले गर्दा सबैलाई ढिलो भयो यार आज। सो गाइज अब कुराकानी चाहिँ यस्तै हो, यस्तै यस्तै होला जस्तो लाग्यो मलाई पनि। अब नेक्स्ट भ्लगतिर पो भेट्ने हो कि जस्तो लाग्यो गाइज है। एकछिनमा गएर म रुममा गएर भ्लग एन्ड गर्छु गाइज, मलाई ढिलो भइसक्यो है। सो गाइज अब यहाँबाट म लागिदिन्छु। अनिल सोल्टीले भन्नुभएको म एकदम ह्यान्डसम भयो अरे होइन। अब मसँग ह्यान्डसम हुनु त भयो, अब मसँग केटीहरू लभ गर्नु चाहिँ होइन, सिधै बे गर्छु भनेर आउँछ होला। मैले कसरी थाम्ने अब? दुई चारवटा केटीहरू म झुन्डाइदिन्छु। खोइ हाम्रो दाइ आउनु भएन? दाजु चेन्ज गर्नु कता जानुभयो? यहाँ हेयर कटिङ हुँदैछ दाइको, यस्तो दामी काटिदिनुहुन्छ क्या दाइहरूले। ल हजुर, 150 छैन नि दाइ, चेन्जै छैन। दाइ तपाईँसँग छैन? तपाईँसँग छैन? ओ स्याड, चेन्ज नभएर यार बिजोक यस्तो भयो गाइज मेरो। अब यसलाई म उठाएर हिँड्छु है, भोलिदेखि चाहिँ चट्ट यसलाई म ठाडो बनाउँछु। अस्ति जस्ट छोटो काटेको थिएँ मैले, अस्ति छोटो काटेको नि जस्ट राम्रो भयो अहिले चाहिँ। आजको चलपल यस्तो छ गाइज, म यस्तो भएँ अब फाइनली। कस्तो भयो कस्तो भयो, ठिक छ। सो गाइज फाइनली अहिले चाहिँ म रुममा आइपुगेँ है। मैले खानासाना पनि खाएँ, कपाल काटेँ अनि सिधा आएँ, खाना खाएँ, सिधा रुममा आएँ, बसेँ है। अब चाहिँ कपाल काटेपछि अब नुहाउनु पर्ने हुन्छ। हल्का यो हल्का हल्का यो कपालको सानो सानो उयोहरू लागेको हुन्छ क्या त त्यो, अनि राति सुत्दाखेरि लास्ट अप्ठ्यारो हुन्छ, त्यही भएर नुहाउनु पर्ने हुन्छ। अब टाउको चाहिँ तर लास्ट चिसो हुन्छ, कसरी नुहाउने होला भइरहेछ है।
हेलो।
ल हाम्रो केटाहरू थोरै छैन फेरि। सो त्यही हो गाइज, जितेश अब उता आफ्नै सुरमा छ है। त्यही हो, अब नै गरेर अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ guys. Bye bye, see you again है। Thank you so much.